जब त्यो भूकम्प आयो, भूकम्प आएपछि यो माथिको बिल्डिङ जुनसुकै बेला पनि लड्न सक्ने कन्डिसन थियो र जसले गर्दा लगभग 650 जना विद्यार्थीहरूलाई यहाँ क्लास चलाउन पनि गाह्रो भइरहेको र उनीहरूको लाइफ पनि खतरामा थियो र जुनसुकै बेला पनि लड्न सक्ने अवस्थामा थियो र पछाडि नेपाल सरकारले यसलाई चाहिँ असुरक्षित भनेर पनि लिस्टेड गर्यो र एकदम धेरै एकदम पूर्ण खतरायुक्त नै थियो। अनि बीबीसीको मिलिजुली कार्यक्रम सुन्यौँ। मिलिजुली कार्यक्रम सुनेपछि त्यसमा एकजना सशस्त्र प्रहरीको एकजना त्यहाँको स्टाफको इन्टरभ्यू आयो र त्यो इन्टरभ्यूले चाहिँ हामीलाई जो मान्छेहरूलाई भूकम्पको कारणले गर्दा घर भत्केको छ, स्कुलहरू, हस्पिटलहरू, त्यो सरकारी होस् या निजी होस्, त्यस्ता भत्केको ठाउँहरूमा समस्या छ भने हामी सहयोग गर्न सक्छौँ भनेर त्यहाँबाट फोन नम्बर आयो र हामीले त्यही आधारमा त्यो फोनमा फलोअप गऱ्यौँ र फलोअप गर्दा उहाँले तुरुन्तै रेस्पोन्स गर्नुभयो र मिलिजुली सुनेकै कारणले गर्दा यो भवन भत्काएर अहिलेको जस्तो यस्तो अवस्थामा राख्न सकिने भयो।
हामीलाई त पहिले नै त्यो घर नबनाउँदा त्यस्तो सुन्न पाए झन् राम्रो हुन्थ्यो। अब घर बनायो दुःख सुख गरेर त्यत्रो खर्च लाएर भङल्याङ भुङलुङ गयो। अब अहिले अब कार्यक्रम नि अब त्यही घटना भएपछि कार्यक्रम भएको हो, नत्र पहिला थिएन। नत्र घर बनाउनुभन्दा पहिले नि यो कार्यक्रम भइदिए भए त्यही हिसाबले नि बनाइन्थ्यो होला। ठुलो बनाउने सानो बनाउँथ्यौँ होला हामीले। जग हो, अब गाह्रोहरूमै छानोमै पनि अब हुरीबतासको डर हुँदैन, मजासँग वायरिङ गराएर यानतेन गऱ्यो भने अलिकति सुरक्षित हुन्छ, बलियो हुन्छ भन्ने सोचाइ भयो। नत्र काँटीको भरमा राख्ने हो हामीहरूले। अब यो कार्यक्रम नहुँदा अब जम्मै काँटीको भर त नि वायरिङ यस्तो हुँदैन थियो, यो फलामै हालिँदैन थियो, जम्मै अब काठकै हुन्थ्यो थामहरू सबै। अब काठ पनि अब 2 वर्षमै चाहिँ किरा लाएर ढुट्टो हुन्छ, फेर्दै गयो हैरान हुने। अब जग चाहिँ जैसो गहिरो नै पुरै पक्की भेटेर पनि अझ तल गएर चाहिँ नि उठाउँदाखेरि राम्रो हुने रहेछ भन्ने सोचाइ भयो हाम्रो।
गत वैशाख 12 गतेको माघ भूकम्प पश्चात चाहिँ सुरु भएको मिडिया एक्सन प्रणालीबाट सुरु भएको बीबीसी मिलिजुली कार्यक्रम प्राय सुन्ने गर्छु र त्यसबाट प्रसारित भएका सामग्रीहरू एकदम हामी किसानहरूको लागि चाहिँ एकदम उपयुक्त छ भन्ने लाग्छ। किसानलाई उपयुक्त हुने एउटा प्रोग्राम यो अब असार महिनामा जेठ महिनाको लास्टतिर हुनुपर्छ। यो बिउ छनौट गर्ने चाहिँ एउटा प्रोग्राम बजेको थियो। धानको बिउ छान्दाखेरि चाहिँ एउटा भाँडोमा पानी हालेर, नुन पानी हालेर के अरे भाँडोमा राख्ने, अनि त्यो नुन पानीले गर्दाखेरि त्यो राम्रा धान दाना जति तल जान्छ, नराम्रा दाना जति चाहिँ माथि आउँछ भनेर चाहिँ जुन त्यो प्रोग्रामबाट आएको थियो त्यो असाध्यै प्रभावकारी लाग्यो। अनि त्यस्तै गरी अर्को त्यसैमा फेरि 10वटा बिउ बराबर त्यो एउटै साइजको अलि पुष्ट दाना भएको चाहिँ भाँडामा राख्ने, अरू निकाल्ने, एउटा निकाल्ने, दुईवटा निकाल्ने, त्यसरी चाहिँ छान्यो भनेदेखि चाहिँ रोग किरा लाग्दैन, उपयुक्त किसिमको चाहिँ अन्न बाली प्रशस्त फल्छ भन्ने किसिमको चाहिँ एकदम घत लागेको थियो। मैले त्यो सम्झिरहेको छु। खास गरी यो पुनर्निर्माणको चाहिँ क्षेत्रमा अब पुरानो बिल्डिङ घरहरू ढलेपछि नयाँ कटेजहरू बनाउने विषयमा हाम्रो मिलिजुली टोली दोलखा पुगेछ। प्रोग्राम म नियमित सुन्ने भएको हुनाले दोलखामा चाहिँ एउटा आमैले उसको चाहिँ परिवार श्रीमान अरू चाहिँ कटेजको माथि जस्ता ठोकिरहेको एउटा आमैले चाहिँ एउटा चप्पल काटिरहनु भएको रहेछ। अनि त्यो खुट्टामा लगाउने चप्पल किन काट्या भनेर चाहिँ मिलिजुली टोलीले सोद्धाखेरि यो किला ठोक्ने ठाउँमा चाहिँ वासरको काम गर्छ बाबु, यसले चाहिँ पानी चुहिन दिँदैन, पानी नचुहिने भएपछि कटेज बलियो हुन्छ भनेर म चाहिँ चप्पल काट्छु अनि उहाँहरूले चाहिँ त्यो किला ठोक्नुहुन्छ भनेर चाहिँ जुन भन्नुभयो त्यो एकदमै हाम्रो समसामयिक र एकदम उपयुक्त जस्तो लाग्यो। हाम्रो यहाँतिर पनि अब पुरानो घरमा प्रयोग भएको जस्ता उक्काएर नयाँ कटेज बनाउँदाखेरि किला ठोकिया ठाउँबाट पानी चुहिँदो रहेछ। अब त्यहाँको प्रविधि त्यो सुनेपछि हाम्रो यहाँ यस्तो आयो, यहाँ चाहिँ अर्कै प्रविधि भने त्यस्तोमा चाहिँ त्यो किला ठोकिसकेपछि जुन पुरानो जस्तालाई नयाँ गरेर कटेज बनाउँदाखेरि चाहिँ पेट्रोल ल्याउने रे, पेट्रोलमा चाहिँ एउटा फोम पाइन्छ अरे, त्यो फोम पेट्रोलमा चोपेर ठ्याक्क पलपरा ठाउँ राख्दाखेरि त्यो जस्ता जिङ्क चाहिँ जस्ता तस्तै हुन्छ भन्ने प्रविधि गाउँमा पनि त्यो आयो। अनि कोहीले चप्पल अब रबरको वासर ठोक्छन्, अब कोहीले चाहिँ त्यो फोम चाहिँ पानीमा के अरे पेट्रोलमा भिजाएर अनि त्यो ठोक्छन्। अब पुनर्निर्माणको लागि हाम्रो मिलिजुली टिमले चाहिँ सशक्त रूपमा चाहिँ गाउँघर गएर सपोर्टको लागि यसो गरे भन्ने चाहिँ गाउँघरमा धेरै प्रभावकारी भए जस्तो लाग्यो। मैले पनि त्यही महसुस गरेँ।